आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्री राम। प्रस्तुत गर्दैछु 2081 साल पौष 8 गते सोमबार, तदनुसार डिसेम्बर महिनाको 23 तारिक 2024 को दैनिक राशिफल। त राशिफलको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै देश विदेशमा छरेर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन गर्दछु। त स्वीकार्नुहोस् नमस्कार, जय श्री कृष्ण, राधे राधे। आज 2081 साल पौष 8 गते तदनुसार डिसेम्बर महिनाको 23 तारिक 2024 गते र तारिक अनुसार जन्मदिन परेर जन्मदिन मनाउनुहुने महानुभावहरूलाई जन्मदिनको मङ्गलमय शुभकामना भन्दै आउनुहोस् श्रोताहरू, आजको पञ्चाङ्गको सामान्य जानकारी लिउँ। आज विक्रम सम्वत 2081 साल पौष 8 गते तदनुसार डिसेम्बर महिनाको 23 तारिक 2024, श्री शाक्य 1946, नेपाल सम्वत 1145, थिङलागा कालयुक्त नाम संवत्सर, हेमन्त ऋतु, सूर्य दक्षिणायन, पौष कृष्ण पक्षको अष्टमी तिथि 26 घडी 29 पला बेलुका 5 बजेर 29 मिनटसम्म। त्यस उपरान्त नवमी तिथि उत्तर फाल्गुनी नक्षत्र 8 घडी 40 पला बिहान 10 बजेर 21 मिनटसम्म। त्यस उपरान्त हस्ता नक्षत्र, सौभाग्य योग, तैतिलकरण, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमा कन्या राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 6 बजेर 53 मिनटमा र सूर्यास्त बेलुका 5 बजेर 13 मिनटमा हुनेछन्। आजको दिनमान 25 घडी 50 पला अर्थात् 10 घण्टा 23 मिनटको रहेको छ। मैले यो माथि प्रयोग गरेको समयावधि नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा तयार प्रदान गरिएको पात्रको अनुसार प्रस्तुत गरेको समय रहेको छ। ठाउँ अनुसार समयमा सामान्य फरक पर्न सक्छ। त श्रोताहरू, यो नेपालको राष्ट्रिय समयमा आधारित समय हो। श्रोताहरू आउनुहोस्, कुरा गरौँ आजका ग्रह गोचरको। आज सूर्योदयकालीन समयमा चन्द्रमा कन्या राशिमा रहेका छन् भने कन्या राशिमा रहेका चन्द्रमाले तपाईँ हाम्रो जीवनमा के कस्तो प्रभाव पार्दछ त? श्रोताहरू, दैनिक राशिफल सुन्नको लागि हाम्रो राशिफल भन्ने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। त चर्चा गरौँ मेष राशिबाट।
ॐ नमः शिवाय।
मेष राशि हुने श्रोताहरू, तपाईँको मुस्कान आज उदासी र समस्या हटाउने औषधि बन्न सक्ने देखिन्छ। व्यापारमा लाभले धेरै व्यापारीहरूलाई खुसीको कारण प्रदान गर्नेछ। आज तपाईँ केही विशेष नगरी पनि सजिलै अरूको ध्यान आकर्षित गर्न सक्नुहुनेछ। यदि तपाईँ आफ्नो प्रेमीसँग बाहिर घुम्न जानुहुन्छ भने आफ्नो पहिरनलाई सोच विचार गरेर रोजेर राम्रो लगाएर जानुहोला। यदि यसमा लापरवाही गर्नुभयो भने तपाईँको प्रेमी नराम्ररी असन्तुष्ट हुन सक्ने प्रबल सम्भावना देखिन्छ प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि। आजका दिन तपाईँका वरिष्ठहरूले देवदूत जस्तो सहयोग व्यवहार गर्न सक्छन्। परोपकार र सामाजिक कार्यतर्फ तपाईँको झुकाव बढ्ने सम्भावना छ। यदि तपाईँ यी सकारात्मक कार्यहरूमा समय दिनुहुन्छ भने जीवनमा ठुलो परिवर्तन ल्याउन सक्नुहुन्छ। तपाईँको जीवनसाथी तपाईँबाट केही कुरामा केही नाराज हुन सक्ने देखिन्छ, खास गरी जब तपाईँ कुनै महत्त्वपूर्ण कुरा उनीहरूसँग साझेदारी गर्न बिर्सिनुहुन्छ। त होसियारीपूर्वक त्यस्ता कुराहरू भन्न नबिर्सनु नै राम्रो हुने दिन रहेको छ। आज मेष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ सेतो हुने, शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, आज तपाईँ खाली समयका आनन्द लिन सक्नुहुनेछ। तपाईँका दाजुभाइ वा दिदीबहिनीमध्ये कसैले आज तपाईँबाट पैसा ऋण माग्न सक्छ। यद्यपि तपाईँले सहयोग गर्न सक्ने स्थितिको हुनुहुन्छ भने यसले तपाईँको आर्थिक स्थितिमा केही कठिनाइहरू निम्त्याउन सक्ने देखिएको छ। तपाईँको हँसिलो स्वभावले वरपरको वातावरणलाई एकदम रमाइलो बनाउने देखिएको छ। प्रेम जीवनमा केही असफलता आउन सक्छ, तर धैर्य राख्नुहोस्, किनकि अन्ततः सच्चा प्रेमले नै विजय प्राप्त गर्ने देखिएको छ। कार्यक्षेत्रमा आज तपाईँको ऊर्जा घरका कुनै समस्याका कारण कम हुन सक्ने देखिएको छ। व्यवसायीहरूले साझेदारीहरूको गतिविधिमा सतर्कता अपनाउनु पर्नेछ, किनकि उनीहरूले तपाईँलाई नोक्सान पुर्याउन सक्छन्। घरका कामहरू पुरा गरेपछि गृहिणीहरूले आज आफ्नो फुर्सदको समयमा मोबाइल वा टिभीमा कुनै रमाइलो चलचित्र हेरेर बिताउन सक्ने देखिएको छ। आफ्नो जीवन साथीलाई बेला बेलामा सरप्राइज दिनुहोस्। यसो नगरे उनीहरूले आफूलाई तपाईँको जीवनमा महत्त्वहीन महसुस गर्न सक्ने देखिएको छ। वृष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो हो भने शुभ दिशा उत्तर रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि।
मिथुन राशि हुने श्रोताहरू, आज तपाईको मुड सुधार्न सामाजिक जमघटमा सहभागी हुनु लाभदायक हुने दिन रहेको छ। तपाई आज बिना कसैको सहयोग आफ्नो मेहनतबाट आर्थिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईले खासै प्रयास नगरी पनि मानिसहरूको ध्यान आफूतर्फ आकर्षित गरेर काम लिन सक्नुहुने दिन रहेको छ। आजको दिन तपाईको प्रेम जीवनका लागि विशेष हुनेछ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि भने वास्तविकता र कल्पनाको सम्मिश्रणले तपाईलाई अद्भुत अनुभव दिने देखिन्छ। महत्त्वपूर्ण व्यक्तिहरूसँग कुरा गर्दा सतर्क र होस गरियो भने आज तपाईले कुनै अमूल्य जानकारी वा विचार प्राप्त गर्न सक्नुहुनेछ। समयको सदुपयोग गर्न पार्कमा हिँड्न योजना बनाउन राम्रो होला, तर त्यहाँ कुनै अपरिचितसँग विवाद हुने प्रबल सम्भावना देखिएको छ, जसले तपाईको मुड बिगार्न सक्नेछ। आज संसारमा जे जस्तो भए पनि तपाई आफ्नो जीवनसाथीसँग नजिक रहन र रमाइलो समय बिताउन चाहनुहुने देखिएको दिन रहेको छ। आज मिथुन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 3, शुभ रङ सेतो हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, तपाईको स्वास्थ्यमा ध्यान दिनु अति आवश्यक छ। आम्दानीका स्रोत खोज्दै हुनुहुन्छ भने सुरक्षित र दीर्घकालीन आर्थिक परियोजनामा लगानी गर्नु लाभदायक हुने दिन रहेको छ। आफ्ना सन्तानका लागि विशेष योजना बनाउन सफल हुनुहोस्। तपाईले गरेका यी योजनाहरू व्यावहारिक र कार्यान्वयन योग्य हुनुपर्छ। यस्तो प्रयास तपाईको भविष्यमा पुस्ताले सधैँ सराहना गर्नेछन्। प्रेम सम्बन्धका लागि आजको दिन विशेष हुनेछ। प्रेम जीवनमा हुनेहरूका लागि भने तपाईको जीवन गुलाब र कमल जस्तै सुगन्धले भरिएको हुने दिन रहेको छ। पेसागत क्षमतालाई निखारेर तपाईँ आफ्नो करियरका नयाँ अवसरहरूको ढोका खोल्न सक्नुहुनेछ। कर्मचारी वर्गले भने आफ्नो क्षेत्रमा उत्कृष्ट काम गरेर देखाउने सम्भावना देखिएको छ। त्यसैले सबै क्षमतालाई उपयोग गरेर आफूलाई अझ उत्कृष्ट बनाउने प्रयास गर्नु नै आजको दिन उपयुक्त देखिन्छ। परोपकार र सामाजिक सेवाले तपाईलाई आकर्षित गर्नेछ। यदि तपाईँ त्यस्ता सकारात्मक कार्यमा अलिकति समय लगाउनुभयो भने समाजमा ठूलो परिवर्तन ल्याउन सक्नुहुने देखिन्छ। आज तपाईको जीवनसाथीबाट विशेष उपहार प्राप्त हुने सम्भावना देखिन्छ, जसले तपाईको दिनलाई अझ सुखद र रमणीय बनाउने सम्भावना देखिएको छ। आज कर्कट राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ हरियो हो भने शुभ दिशा उत्तर रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, आज विगतका केही गलत निर्णयहरूले मानसिक अशान्ति र तनाव ल्याउन सक्छ। यस्तो परिस्थितिमा तपाईँ आफूलाई एक्लो महसुस गर्न सक्नुहुन्छ र सही गलत छुट्याउन गाह्रो हुन सक्छ। अरूको सुझाव लिनु उपयुक्त हुने प्रबल सम्भावना देखिएका छन्। आशा नगरेको स्रोतबाट आज धन आर्जन गर्ने सम्भावना देखिन्छ। घरको खुसीमय वातावरणले तपाईका तनाव कम गर्नेछ। यस्तो अवसरमा सक्रिय सहभागिता जनाउनुहोस्। मूकदर्शक मात्र नभई घरको उल्लासमा सहभागी हुनुहोस्। पुराना गल्तीहरू भुल्दै अरूलाई खुसी प्रदान गर्नाले तपाईको जीवनलाई अझ अर्थपूर्ण बनाउनेछ। तपाईमा धेरै उपलब्धि हासिल गर्ने क्षमता छ, त्यसैले आउने सबै अवसरलाई उत्साहपूर्वक स्वीकार्नुहोस्। तपाईको व्यक्तित्वमा सुधार ल्याउने र आफ्नो आकर्षण बढाउने प्रयास गर्नुहोस्, जसले तपाईको सामाजिक सम्बन्धलाई अझ सुदृढ बनाउन मद्दत पुर्याउने देखिन्छ। आज वैवाहिक जीवनमा सकारात्मक ऊर्जा रहनेछ, जसले तपाईलाई खुसी र सन्तुष्ट बनाउने प्रबल सम्भावनाहरू देखिएका छन्। आज सिंह राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ गाढा निलो हो भने शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, नकारात्मक विचारहरूलाई समयमै हटाउनुहोस्, अन्यथा तिनीहरूले मानसिक समस्याको रूप लिन सक्छ। यसलाई रोक्न तपाईँ दान पुण्य जस्ता परोपकारी कार्यमा सहभागी भएर मानसिक शान्ति प्राप्त गर्न सक्नुहुने देखिएको छ। आजको दिन आर्थिक पक्षमा चुनौतीपूर्ण हुन सक्ने देखिन्छ। अनावश्यक खर्च गर्ने वा पैसा हराउने सम्भावना छ, त्यसैले आर्थिक मामिलामा सतर्कता अपनाउने आवश्यक हुने दिन रहेको छ। आफ्नो निर्णयहरू बच्चाहरूमा जबरजस्ती लागू गर्नुले तपाईलाई असन्तुष्ट बनाउन सक्छ, त्यसैले आफ्नो विचारहरू उनीहरूलाई शान्तिपूर्वक बुझाउनुहोस् ताकि उनीहरूले त्यसको कारणलाई स्वाभाविक रूपमा स्वीकार गर्न सकुन्।
एकतर्फी प्रेम आजको दिन हानिकारक हुन सक्छ प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि भने, त्यसैले सम्बन्धित विषयमा विवेकपूर्ण निर्णय गर्नु नै राम्रो हुने दिन रहेको छ। खुद्रा र थोक व्यापार गर्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो दिन रहेको छ। तपाईलाई आज केही फुर्सदको समय मिल्नेछ, जसलाई ध्यान र योग अभ्यासमा खर्च गर्न सक्नुहुन्छ। यसले मानसिक शान्ति प्रदान गर्ने प्रबल सम्भावना देखिएको छ। जीवनसाथीको कारणले कुनै विशेष ठाउँमा जानुपर्ने हुन सक्छ, तर यो कुरा तपाईलाई असहज लाग्न सक्ने र झर्को पैदा हुन सक्ने सम्भावना देखिएको छ। कन्या राशि हुने श्रोताहरूका लागि आज शुभ अङ्क 4, शुभ रङ छिर्के मिर्के बुट्टे हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, अनावश्यक विचारले तपाईको मनमा हाबी हुन सक्छ। यसलाई रोक्न शारीरिक व्यायाममा ध्यान दिनुहोस्, किनभने खाली दिमागले नकारात्मक सोचलाई बल दिन सक्ने प्रबल सम्भावना रहेको हुन्छ। आज आर्थिक पक्ष बलियो हुने सङ्केत छ। यदि तपाईले कसैलाई उधारो दिएको पैसा बाँकी छ भने आज त्यो पैसा फिर्ता आउने प्रबल सम्भावना देखिन्छ। बच्चाहरूले आफ्नो उपलब्धिलाई तपाईलाई गर्वको अनुभव गराउने देखिन्छ। प्रेमको मामिलामा केही विशेष व्यक्ति तपाईप्रति आफ्नो भावना व्यक्त गर्न सक्छ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि भने कार्यालयमा काम गर्ने व्यक्तिहरूका लागि सबै कुरा तपाईको पक्षमा देखिन्छ। यसले तपाईको मनोबल बढाउने प्रबल सम्भावना छन्। आज आत्मविश्वासको साथ अघि बढ्नुहोस्, आफूलाई सुपरस्टारको रूपमा प्रस्तुत गर्नुहोस्, तर केवल गोप्य चिजहरूको प्रशंसा गर्न चाहिँ नबिर्सनुहोस्। जीवनसाथीसँगको मनमुटाव अन्त्य भएर पुनः प्रेम र समझदारीको वातावरण बन्नेछ। यसले तपाईको वैवाहिक जीवनलाई अझ सुन्दर बनाउने देखिएको छ। तुला राशि हुने श्रोताहरूको लागि शुभ अङ्क 6, शुभ रङ बैगुनी हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, लामो यात्रा टार्न उचित हुने दिन रहेको छ, किनभने तपाईको स्वास्थ्यले यस समयमा पूर्ण साथ दिन सक्दैन। लामो यात्राले तपाईको थकानलाई अझ बढाउन सक्ने देखिन्छ र विभिन्न झन्झटहरूमा फस्नुहुने सम्भावना देखिएको छ। धेरै समयदेखि रोकिएको मुआब्जा वा ऋण आज फिर्ता आउने सम्भावना देखिन्छ, जसले तपाईको आर्थिक पक्षलाई मजबुत बनाउन सहयोग गर्ने देखिन्छ। आज तपाईँ आफ्ना बालबालिकाबाट केही प्रेरणादायक पाठ सिक्न सक्नुहुन्छ। तिनको सही र सकारात्मक दृष्टिकोणले तपाईलाई नयाँ सोच दिन सक्ने देखिएको छ। प्रेम जीवनका मामिलामा आज तपाईलाई विशेष अवसरहरू प्राप्त हुनेछ। तपाईँ प्रेमको मनोदशामा रहनुहुने र यसले तपाईको दिनलाई रोमान्टिक बनाउने देखिएको छ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि भने कार्यक्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि आज आकस्मिक निरीक्षण हुन सक्छ। यदि तपाईले कुनै त्रुटि गर्नुभएको छ भने यसको परिणाम भोग्न तयार रहनुहोस्। व्यवसायीहरूले आफ्ना व्यापारलाई नयाँ दिशा दिनका लागि आज विशेष योजना बनाउन सक्ने दिन रहेको छ। आजको दिनमा तपाईको भूतकालसँग सम्बन्धित केही व्यक्ति तपाईलाई भेट्न आउने सम्भावना छ। यसले दिनलाई स्मरणीय बनाउन सक्छ। वैवाहिक जीवनमा आजको दिन केही विशेष हुनेछ। तपाईको जीवनसाथीले तपाईलाई विशेष महसुस गराउन केही अनौठो उपहार वा व्यवहार गर्न सक्ने दिन रहेको छ। आज वृश्चिक राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 8, शुभ रङ छिर्के मिर्के बुट्टे हो भने शुभ दिशा दक्षिण पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू, आजको दिन लाभदायक हुनेछ। तपाईँ कुनै पुरानो रोगबाट राहत महसुस गर्नुहुनेछ। स्वास्थ्यमा सुधारले तपाईलाई थप ऊर्जा प्रदान गर्ने देखिन्छ। आर्थिक पक्षमा पनि राम्रो प्रगति देखिनेछ। तपाईँ कुनै बाह्य सहयोग बिना नै पैसा कमाउन सक्षम हुनुहुने जस्तो देखिएको छ, जसले तपाईँ आत्मविश्वासलाई बढावा गर्ने सम्भावना छ। आज परिवारप्रति आफ्नो प्रेम र चिन्ताको प्रदर्शन गर्नुहोस्, उनीहरूसँग समय बिताउनुहोस् र तिनको खुसीमा सहभागी हुनुहोस्। यसले तपाईँको पारिवारिक सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ। प्रेम जीवनका मामिलामा आज चुनौतीहरू सामना गर्नुपर्ने सम्भावना छ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि पनि धैर्य र समझदारीले परिस्थिति नियन्त्रणमा गर्न सक्नुहुनेछ। आफ्ना वरिष्ठ व्यक्तिहरूलाई घर बोलाउने सोच आज त्याग्नु उचित हुनेछ। कर्मचारी वर्गको लागि भने यसले व्यर्थको तनाव सिर्जना गर्न सक्ने देखिन्छ। आजको दिन बाहिर निस्केर स्वच्छ हावामा घुम्ने फिर्ने समय निकाल्नुहोस्। यसले तपाईँको मानसिक शान्तिमा वृद्धि गर्नेछ र तपाईँलाई दिनभर उत्साहित बनाउनेछ। जीवनसाथीसँग पुराना कुराहरूले पुनः विवादको रूप लिन सक्छ। सहनशीलता र समझदारीको साथ समस्याहरू समाधान गर्ने प्रयास गर्नु नै राम्रो हुने देखिएको छ। आज धनु राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ बैगुनी हो भने शुभ दिशा उत्तर रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, आजको दिनमा तपाईँको महत्वाकांक्षालाई सन्तुलित राख्न महत्त्वपूर्ण छ ताकि जीवनको सन्तुष्टि प्राप्त गर्न सक्नुहोस्। योग र ध्यानले तपाईँको मानसिक, शारीरिक र आध्यात्मिक स्वास्थ्यमा मद्दत पुर्याउँछ। यसले तपाईँलाई शान्त र सकारात्मक ऊर्जा प्रदान गर्नेछ। आजको दिन खर्च र अड्केका मुद्दाहरूले तपाईँको मानसिक शान्तिमा विघ्न पुर्याउन सक्ने देखिन्छ। यसैले खर्चको व्यवस्थापनमा सतर्कता अपनाउनु नै राम्रो हुन्छ। निजी जीवनमा तपाईँका नजिकका मानिसहरूले तनाव सिर्जना गर्न सक्छन्, विशेष गरी प्रेम सम्बन्धमा जहाँ भावनात्मक माग बढी हुन सक्छ। यसले तपाईँलाई असहज बनाउन सक्छ, तर तपाईँले यसलाई ठिकसँग सम्हाल्नु आवश्यक दिन रहेको छ। सपना र लक्ष्य प्राप्तिको निम्ति निश्चित दिन रहेको छ, तर यसका लागि एक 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 गरेर महत्त्वपूर्ण कदम उठाउनु आवश्यक रहेको छ। आज तपाईँलाई परोपकार र सामाजिक कार्यमा रुचि आउन सक्छ। यसले सकारात्मक ऊर्जा ल्याउनेछ। यदि तपाईँ यस्ता कार्यमा समय बिताउनुहुन्छ भने तपाईँका जीवनमा परिवर्तन र प्रगति आउने देखिएको छ। जीवनसाथीका कारणले भावनात्मक चोट प्राप्त हुन सक्छ, जसले तपाईँलाई उदास बनाउन सक्छ। यसलाई सहज रूपमा ग्रहण गर्नुहोस् र आफ्नो मानसिक शान्ति कायम राख्न नछोड्नु नै आजको दिन उपयुक्त हुने देखिएको छ। मकर राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ नौरङ्गी हो भने शुभ दिशा पूर्व रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, आजको दिन मोज मस्ती र सामाजिक गतिविधिमा तपाईँको दिन बित्ने देखिएको छ। आज कुनै राम्रो उपहार मिल्नेछ र तपाईँ टाढाको यात्रा गर्न कुनै साथीसँग बाहिर निस्कनु हुने सम्भावना देखिएको छ। कुनै दीर्घकालीन लगानी गर्दै हुनुहुन्छ भने त्यो लगानी आज अत्यधिक राम्रो भएर भविष्यका लागि जानेछ भने आजको दिन परिवारको साथ समय बिताउन राम्रो हुनेछ। परिवारको सुख दुःखमा सहभागी भएर आज उनीहरूको भावना बुझ्ने कोसिस गर्नु नै आफ्नो परिवारको लागि उचित समय हुने दिन रहेको छ। आज कुनै रमाइलो गर्नका लागि खर्च गर्नुहुने दिन रहेको छ, तर आफ्नो योग्यता अनुसार खर्च गर्नु र क्षमता अनुसार खर्च गर्नु राम्रो हुने दिन देखिएको छ। आज तपाईलाई कुनै साथीले महँगो उपहार प्रदान गर्नेछ र त्यो उपहार प्राप्त गरेपछि तपाईँ आफ्नो खुसी व्यक्त गर्न उसलाई भेट्न जानुहुने देखिएको छ। आज कुम्भ राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 3, शुभ रङ खैरो हो भने शुभ दिशा उत्तर रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। मीन राशि हुने श्रोताहरू, आज तपाईँको उदार स्वभावले धेरै खुसीको क्षणहरू ल्याउनेछ, जसले गर्दा तपाईँको मन आनन्दित हुनेछ। जो व्यक्तिहरूको तलब अझै आएको छैन उनीहरू आज आर्थिक समस्यामा पर्न सक्छन् र साथीबाट उधारो माग्नुपर्ने स्थिति आउन सक्छ। नाति नातिनाहरूसँग समय बिताउँदा विशेष खुसी महसुस हुनेछ। उनीहरूको बालापनको व्यवहारले तपाईँलाई आनन्दित बनाउनेछ। प्रेम सम्बन्धको दृष्टिकोणले आजको दिन धेरै महत्त्वपूर्ण रहनेछ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि भने तपाईँको आत्मविश्वासमा वृद्धि हुनेछ, जसले तपाईँलाई आफ्नो काम र निर्णयमा सफलता बनाउने देखिएको छ। आजको दिन अन्य व्यक्तिहरूका विचारलाई सही तरिकाले बुझ्न प्रयास गर्नुहोस्। यदि तपाईँले यसलाई व्यवस्था गर्नुभयो भने यी कुराहरूले तपाईँलाई दिनभर सोचमग्न राख्न सक्छ र समय बर्बाद हुन सक्छ। सानातिना झगडाहरूले वैवाहिक जीवनमा खटपट निम्त्याउन सक्छ। त्यसैले अरूको प्रभावमा नपरी धैर्यताका साथ सही निर्णय लिनु नै आज उपयुक्त हुने दिन रहेको छ। मीन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 9, शुभ रङ बैगुनी हो भने शुभ दिशा पश्चिम रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको दैनिक राशिफल यहीँ सकिन्छ। पुनः भोलि अर्को दैनिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।